अहिले घडी कोरोना भाइरसको बढ्दो संक्रमण तथा महामारीलाई ध्यानमा राख्दै दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रका मानिसहरूलाई विशेष आग्रह गरेका छन्। तिनले एउटा भिडियो जारी गरेर यसो भनेका छन्।
स्वास्थ्य विभाग के अधिकारियों से भी और साथ ही यहाँ की राज्य की सरकार से भी क्वारंटाइन सेंटर में उचित व्यवस्था होनी चाहिए, तभी ये लड़ाई हम जीत पाएंगे। जो भी लोग बाहर से वापस आ रहे हैं उन सबसे मेरी विनती है कि जैसा भी दिशा निर्देश आपको सरकार की तरफ से मिले उसका बहुत कड़ाई से हमको पालन करना होगा। मैं स्वयं भी पिछले 10-11 दिन से सिलीगुड़ी अपने घर में सेल्फ क्वारंटाइन हूं और जो भी एडवाइस मुझे सरकार की तरफ से मिला मैं उसका पालन कर रहा हूं। ऐसा लगता है कई दिनों तक और कुछ महीनों तक ये कोरोना हमारे बीच में रहेगी, बट फिर भी छोटे छोटे नियमों का पालन करते हुए हम कोरोना के साथ रह सकते हैं, उससे बच भी सकते हैं। सोशल डिस्टेंसिंग यानी 2 मीटर की दूरी बना के रखना, साफ सफाई का विशेष ध्यान रखना, बार बार हाथ धोते रहना और जब भी घर से बाहर निकले तो मास्क का प्रयोग करना। मुझे लगता है ये सब करते हुए हम रोजमर्रा की जिंदगी जी भी सकते हैं और कोरोना से बच भी सकते हैं। यही सब करके हम सब मिल करके एक होकर के इस कोरोना को जरूर हराएंगे।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै बिजनबारी बजारलाई आगामी 13 जुनदेखि 20 जुनसम्म पूर्ण रूपमा बन्द राखिने भएको छ। आज बिजनबारी बजार तथा वरिपरिका सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले एउटा महत्त्वपूर्ण सभा बसी उक्त निर्णय लिएको बिजनबारी कोभिड-19 फाइटिङ फोरमको पक्षबाट सचिव अरुण प्रधानले जनाएका छन्।
कस्तो अवस्था आइपऱ्यो तपाईँले बिजनबारीलाई पूर्ण रूपले लकडाउन गर्नुपर्ने उद्देश्य?
बिजनबारीलाई लकडाउन गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा हामीले सिलगढीसम्म एउटा सङ्क्रमण देखेको थियौँ, त्यसमा पनि कम्ती थियो, तर आजको दिनमा दिन प्रतिदिन दुईवटा तिनवटा केस भइरहेको छ। सुनदासम्म सङ्क्रमण भयो, खरसाङमा सङ्क्रमण भयो, सुकियामा पनि एउटा सङ्क्रमण भएको हामीले जानकारी पायौँ, घुममा पनि पायौँ, जस्तै दार्जिलिङ बजारभित्र पनि सङ्क्रमण भएको पायौँ। त्यसले गर्दाखेरि चाहिँ अब दार्जिलिङ बजारसँग सम्बन्धित हाम्रो यो बिजनबारी बजार छ, सिलगढी बजारसँग सम्बन्धित बिजनबारी बजार छ र यसलाई यस्तो प्रकारले खुल्ला रूपले छोडिदिउँ भने हामीले हेऱ्यौँ गभर्मेन्टको गाइडलाइन अनुसार लकडाउन 1 खोलिँदाखेरि बिजनबारी बजारमा हामीले चाहिँ एकदमै बृहत रूपमा भिडभाड देख्दाखेरि चाहिँ हामीले यो बजारलाई बचाउनुको लागि यदि यो बजार बाँचेन भने चाहिँ भोलिको दिनमा गएर गाउँ बस्तीको मान्छेहरू तडपिनेछ, चामल दाल तेल यो नुन खोर्सानी दबाई पानीको लागि तडपिनेछ र यो दिन नआओस् भनेर नै अगावै बिजनबारी सङ्क्रमित हुनुभन्दा अगावै हामीले योलाई लकडाउन घोषणा गरेर बिस्तारोसँगले हामीले बजारलाई सञ्चालन गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो लकडाउन घोषणा गरेको।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले पंखाबारी, गाडीधुरा, अमृत बस्ती आदि क्षेत्रहरूमा निर्मित क्वारेन्टाइन सेन्टरहरूको भ्रमण गरेका छन्। उक्त भ्रमण अवधि तिनले क्षेत्रका मानिसहरूको कार्यको सराहना गर्दै कोरोना भाइरससँगको लडाईँमा गाउँ समाजले जसरी काम गरिरहेको छ त्यो अत्यन्त सराहनीय छ भनी बताएका छन्। क्षेत्रवासीहरू एकजुट भएर गाउँ समाजमा कोभिड-19 संक्रमण विरुद्ध कार्य गरिरहेको तथा क्वारेन्टाइन सेन्टरहरू बनाएकोमा जिटिए अध्यक्ष अनित थापाले स्थानीयवासीलाई धन्यवाद पनि दिएका छन्। यस अवधि जिटिए अध्यक्ष अनित थापासँगै जिटिएका जनसम्पर्क अधिकारी अरुण सेक्सी, गोर्खा जनमुक्ति मोर्चा विनय समूह लङबिउ अम्बटे समष्टिका सभापति प्रणाम रसाइली, सचिव ललित प्रधान लगायत अन्य उपस्थित थिए। देशको विभिन्न क्षेत्रहरूमा चाहिँ दार्जिलिङ पहाडमा पनि कोरोना संक्रमितहरूको संख्या दिनौदिन बढिरहेको छ। यसै क्रममा नागरीफार्म चियाबारीका एकजना व्यक्ति कोरोना संक्रमित बनेको पुष्टि भएको छ। गत 29 मईको दिन दिल्लीबाट हवाई मार्ग मार्फत घर फर्किएका उक्त युवक क्वारेन्टाइनमा नै रहेका थिए भने उनको कोभिड-19 टेस्ट रिपोर्ट पोजिटिभ आएको थाहा लागेको छ। उनलाई उपचारको निम्ति अस्पताल पठाइएको छ भने समाजका प्रतिनिधिहरूले गाउँमा मानिसहरूलाई आतंकित नभइदिने अपील गरेका छन्।
विशेष आज यो हाम्रो लिम्बू गाउँमा एउटा पोजिटिभ केस आएकोले गर्दा धेरै हाम्रो वरिपरि क्षेत्रका मान्छेहरू आतङ्कित भए। यो कुनै नयाँ कुरा होइन, विश्वको नयाँ कुरा होइन। यसमा आतङ्कित हुने म एउटा गाउँको पक्षबाट सबैलाई अनुरोध गर्दछु। यो हुन्छ, यसको जाति पनि हुन्छ, निवारण पनि छ। त्यसले गर्दा जो जो मान्छे आतङ्कित भइरहेछन् गाउँका, मेरा वरिपरि छरछिमेक क्षेत्रहरू सबै छन्, त्यसलाई आतङ्कित नहुने म अनुरोध गर्दछु। यो कुनै नयाँ केस होइन, यो पुरानै केस हो, हाम्रो क्षेत्रमा नयाँ भयो, विश्वको यो एउटा भइरहेकै कुरा हो। मलाई चाहिँ यो कुरामा यस्तो विश्वास लाग्यो कि यिनीहरू दिल्लीबाट आएको चाहिँ हो 29 तारिक। 29 तारिक आएर साङ्गेटार क्वारेन्टाइनमा बसेर 30 तारिक यहाँ सब भयो। सबको रिपोर्ट चाहिँ अब हिजोसम्म बेलुका राति मात्रै हामीले चाल पायौँ, त्यो पनि कन्फर्म भएन। त्यसले गर्दा बङ्गालको अब यो कोरोनासँग डर होइन, मलाई बङ्गालको व्यवस्थासँग डर लाग्न थाल्यो। हामी त्यसले गर्दा सचेत हुनुपर्ने रहेछ जस्तो मलाई लाग्यो। किनभने अब एम्बुलेन्स हामीले हिजोदेखि पर्खिएको, आज पनि पर्ख्यौँ, आज भर्खर यो 3:30-4 बजी आइपुग्यो। यस्तो खालको व्यवस्थाले गर्दा हामी डराउनु पर्ने जस्तो लाग्छ।
कोरोना भाइरसको महामारी अवधि देशको विभिन्न राज्यहरूबाट आफ्नो घरमा फर्किने दार्जिलिङ, कालेबुङ, मिरिक आदि क्षेत्रका मानिसहरूलाई 14 दिनको निम्ति क्वारेन्टाइन सेन्टर अथवा होम क्वारेन्टाइनमा रहनु अनिवार्य रहेको छ। कोरोना संक्रमणलाई विशेष ध्यानमा राख्दै उक्त प्रोटोकल अनुरूप बाहिरबाट आएका मानिसहरूले उक्त 14 दिनको क्वारेन्टाइन नियम पालन गरेपछि मात्र घर परिवार तथा समाजमा सार्वजनिक रूपमा हिँडडुल गर्न दिइनेछ। यसै क्रममा मिरिकको थर्बु चिया कमान अन्तर्गत जमानसिंह गाउँमा बाहिरबाट गाउँ फर्किएका मानिसहरूलाई राख्नका निम्ति क्वारेन्टाइन सेन्टर बनाइएको छ। उक्त सेन्टरलाई सुचारू रूपले चलाउनको निम्ति एउटा समिति पनि गठन गरिएको छ, जसमा सभापति महेश देवान, सचिव दिपेन राई, संयोजक दया शरीफ रोशन अनि राजकुमार राई तथा सदस्यहरू अदिप राई, सचिन राई, सुमन गुरुङ, देवदास राई, सुजन देवान तथा अन्यलाई चयन गरिएको छ। विश्वलाई नै कोरोना भाइरसको प्रकोपले सताइरहेको समयमा विभिन्न ठाउँबाट आफ्नो घर फर्किने क्रम गोरुबथानमा जारी रहेको छ अनि ती फर्किनेहरूलाई राख्नको निम्ति क्वारेन्टाइन सेन्टर बनाउने क्रम पनि गोरुबथानमा लगातार रूपमा जारी रहेको छ भने 14 दिन पुगेर क्वारेन्टाइन सेन्टरबाट बिदा दिने क्रम पनि गोरुबथानमा जारी रहेको छ। क्वारेन्टाइन सेन्टरहरूलाई निरीक्षण गर्ने तथा क्वारेन्टाइन सेन्टरमा बसेकाहरूलाई भेट्ने कार्य पनि 43 नम्बर समष्टि नोडल पर्सन प्रितम चामलिङ अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका पदाधिकारीहरूले गरिरहेको छ। साथै क्वारेन्टाइन सेन्टरमा बस्ने साथै गाउँघरमा गएर जनचेतना दिने कार्य पनि लगातार रूपमा गरिरहेको छ। यसै कार्यलाई मध्यनजर गर्दै 43 नम्बर समष्टि जोन 2 का अप्पर फागु, फागु फरेस्ट बस्ती, बादे, कालीखोला आदिमा नोडल पर्सन प्रितम चामलिङ अनि गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि जोन 2 का सचिव रतन थापाको अगुवाईमा निरीक्षण गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङले घुम जोरबङ्लो समष्टि अन्तर्गतका चियाबगान क्षेत्रको भ्रमण गरेका छन्। भ्रमण अवधि पत्रकारहरूसँग कुराकानी गर्दै तिनले यसो भनेका छन्।
क्वारेन्टाइनमा बस्दा स्वस्थ नै रहोस् भन्ने हामी ईश्वरसँग प्रार्थना सार्छौँ।
सो यो जुन प्रकारले तपाईँले समष्टि वाइज स्थलगत भ्रमण गर्नुहुँदैछ र यस अवधि तपाईँले जुन प्रकारले क्वारेन्टिनमा अब जति पनि राखे, के सबै सन्तुष्टजनक छ तपाईँ यसमा उनीहरूको के?
गाउँ समाजले या गाउँको भलिन्टियर्सहरूले, स्वयंसेवकहरूले जुन प्रकारले उहाँलाई राखेको छ त्यसमा सन्तुष्टि नै छौँ। किनभने कति जग्गा एक दुईवटा जग्गा छ जहाँ चाहिँ अलिकति उहाँहरूको हाइजेनिक छैन, तर कतिवटा जग्गामा हामी देख्दैछौँ एकदमै हाइजेनिक छ। त्यसले गर्दाखेरि गाउँ समाजले पनि जहाँनिर हाइजेनिक छैन, जस्तो खोला घारीतिर एउटा सुँगुरको खोर जस्तो बनाएर चाहिँ नराखिदिउँ, चिसो नराखिदिउँ। किनभने एउटा हेर्नुहोस्, उहाँहरू जो पनि बाहिरबाट आउनुभएको छ, उहाँहरू अहिले घडी तपाईँहरू प्लेन साइडमा गयो भने, मधेस खण्डमा गयो भने 44 डिग्री सेन्टिग्रेडदेखि 49 डिग्री सेन्टिग्रेड, 51 डिग्री सेन्टिग्रेडसम्ममा बसेर आउनु भएको छ। हामी यहाँ 17 डिग्रीदेखि ज्यादा छैन र क्लाइमेट टेम्परेचरको भेरिएसन छ, त्यसले गर्दा बडीमा पनि उयो भएको हुन्छ, चिसो लागिहाल्छ। अनि चिसो लागेर भोलिको दिनमा त्यहाँनिर हाम्रोमा रुगामार्गी लाग्यो या अलिकति ज्वरो आयो भने फेरि यो कोरोनाले भेट्यो भन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई तातो राख्नुपर्ने हो, उहाँलाई हाइजेनिक राखिदिनु पर्यो, उहाँलाई एउटा इम्युनिटी हाई गर्नुको लागि प्रोटिनयुक्त खानाहरू दिनु पर्यो। त्यति भए पो भइहाल्यो। अनि उहाँको जुन 14 दिनको क्वारेन्टाइन छ उहाँहरू बसिन्छ, त्यस पछाडि 14 दिनमा केही भएन भने त्यस्तो केही आपत्ति पनि छैन। अब सोसियल डिस्टेन्स चाहिँ हो, तर अब यहाँनिर चाहिँ सोसियल डिस्क्रिमिनेसन भएको जस्तो देखिँदैछ। सोसियल डिस्क्रिमिनेसन चाहिँ गर्नु हुँदैन।
कोभिड-19 को बढ्दो संक्रमण तथा महामारी बीच अहिले सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द अवस्थामा रहेको छ। शैक्षिक संस्थानहरू कहिले खोलिने हो भन्ने बारे सम्बन्धित विभागले कुनै आधिकारिक घोषणा गरेको छैन। यसै क्रममा बिजनबारी स्थित विद्यासागर उच्चतर माध्यमिक विद्यालयको पक्षबाट जेके राईले अभिभावकहरूलाई सम्बोधन गर्दै यसो भनेका छन्।
गरेको 2 केजी चामल अनि 2 केजी आलु जो छ हामीले 5 तारिकदेखि वितरण गरेका हौँ र क्लास 5 देखि 8 सम्मका विद्यार्थीहरूको अभिभावकहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले जसले यो रासिन सङ्ग्रह गर्नुभएको छैन पाठशालाबाट, तपाईँले भोलि 10 जुनको दिन पाठशालामा आएर आफआफ्नो नानीहरूको यो जुन मिड डे मिलको रासिन छ सङ्ग्रह गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई म एउटा कुरा जनाउन चाहन्छु, त्यो विद्यालयमा बाँडिने जुन 2 केजी चामल अनि 2 केजी आलु जुन छ त्यो तपाईँहरूको नानीलाई अथवा तपाईँको परिवारलाई कुनै पनि राजनीतिक पार्टी अथवा एनजिओजहरूले दिएको त्यो रिलिफ होइन, तर स्कुलमा, सरकारी स्कुलहरूमा अध्ययनरत विद्यार्थीहरूलाई 5 देखि 8 सम्म पढ्ने नानीहरूलाई सरकारको सर्वशिक्षा मिसनद्वारा दिइने एउटा सहुलियत हो।
दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 का युथ हस्टेल, सिदर कटेज, सेन्ट पाउल अनि विनिता ग्राम क्षेत्रका युवाहरूले आफैले आर्थिक सङ्कलन गरी साथै समाजका कतिपय वरिष्ठ नागरिकहरूको सहयोगमा 60 घर आर्थिक विपन्न परिवारहरूलाई राहत सामग्री वितरण गरेको छ। यसबारे वार्ड नम्बर 9 युथ हस्टेलका बासिन्दा तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा सदस्य अमर तामाङले अधिक जानकारी दिँदै यसो भनेका छन्।
आज विपन्न परिवारहरूलाई, 60 घर विपन्न परिवारहरूलाई राहत सामग्री वितरण गरियो र यस राहत सामग्री वितरण गरिएकोमा हामी सम्पूर्ण वार्ड नम्बर 9को युवा भाइहरूलाई धेरै धेरै धन्यवाद गाउँवासीले दिएका छन्।